नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र नेपाली विद्यार्थीहरूको विदेशमा बिचल्ली अथवा समस्या, साँच्चीकै विदेशमा विद्यार्थीहरू पढ्न जान्छन्, उनीहरूको त्यो समस्या समाधान गर्ने काम जहाँ पढ्छन् त्यही देशको सरकारको। आज हामी भारतमा पढ्ने नेपाली विद्यार्थीहरूको कुरा गर्न चाहन्छौँ। हजारौँ मान्छे भारतमा पढ्न जान्छौँ। नेपाली विद्यार्थीहरू ठुलो समस्यामा कहिलेकाहीँ भारतमा परिराखेका हुन्छ। त्यसको समस्याको समाधान भारतीय सरकारले गर्नुपर्छ, नेपाल सरकारले पहल गर्नै पर्छ। तर पछिल्लो समय नेपाली विद्यार्थीहरू असुरक्षित बन्दै गएका छन् र नेपाली विद्यार्थी प्रकृति लम्साल मृत फेला परेपछि भारतको उडिसा राज्यको एक विश्वविद्यालयमा चर्केको आन्दोलन आज जताततै फैलिएको छ। आन्दोलन उग्र रूपमा अगाडि बढेको छ। विद्यार्थीहरू यतिखेर आन्दोलन गर्ने मुडमा छन् र भारतमा पनि आन्दोलन भइराखेको छ। नेपालमा मात्र नभएर अन्य मुलुकमा पनि विद्यार्थीहरूले प्रकृतिको न्यायको लागि प्रदर्शन गरेका छन् र नेपालको प्रतिनिधि सभामा पनि आज अधिकांश सांसदले प्रकृतिको मृत्युको प्रकरणमा जोरदारको साथ सरकारको ध्यान आकर्षण गराएका छन् र सरकारलाई भनेका छन् दोषीलाई कारबाही हुनै पर्छ। आन्दोलन चर्केपछि प्रहरीले छानबिनलाई व्यापक रूपमा अगाडि बढाएको छ र भारत पुगेका प्रकृतिका बाबु सुनिल लम्सालले ब्ल्याकमेल गरेर छोरीलाई आत्महत्या गर्न बाध्य पारेको प्रतिक्रिया दिएका छन् र घटनालाई उनले गम्भीर रूपमा उठाउन पनि आग्रह गरेका छन्। हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। उडिसा सरकारले पनि उच्च प्राथमिकता दिँदै उच्चस्तरीय छानबिन समिति गठन गरेको छ र प्रकृतिलाई न्याय दिनै पर्छ, उहाँले न्याय पाउनै पर्छ र अब यस्तो घटना हुन नदिन सबै पक्ष गम्भीर हुनै पर्छ, चनाखो हुनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामीसँग के के छन् त अन्य विषयवस्तु? आज हामी तपाईँलाई राजनीतिक विषयवस्तुतिर लिएर जान चाहन्छौँ। देशमा काङ्ग्रेस पार्टीभित्र कुरा गर्न चाहन्छौँ। काङ्ग्रेस पार्टी सरकारमा छ, तर नेपाली कङ्ग्रेसका शीर्ष नेता डाक्टर शेखर कोइराला यतिखेर सरकारको विरुद्ध मोर्चाबन्दी कसेर आउनुभएको छ। आज पनि उहाँले सरकारले काम नगरेको, सरकार गम्भीर नभएको, काङ्ग्रेस सत्तामा रहेको तर सरकारको अनुभूति गर्न नपाएको कुरा बताउनु भएको छ। डाक्टर शेखर कोइराला, काङ्ग्रेस पार्टीले सरकारमा जाँदाखेरि जहिले पनि किन विरोध मात्रै गर्छ? पछिल्लो समय तपाईँ किन विरोधी नेताको रूपमा पार्टीभित्र देखिनुभयो? यसको कारण के हो? हामी यसबारेमा विशेष केही नयाँ खुलासा गर्न चाहन्छौँ, नयाँ तथ्याङ्कहरू दिन चाहन्छौँ। देशको राजनीतिको कुरा गर्दा, काङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि काङ्ग्रेसमा धेरै गुट छ। कङ्ग्रेसको महाधिवेशन सर्ने निश्चित छ। शेखर कोइराला महाधिवेशन नसरोस् भन्ने पक्षमा हुनुहुन्छ। गगन थापाले पनि शेखर कोइरालालाई महाधिवेशन समयमै गराउनको लागि भने साथ दिनुभएको छ, तर उहाँ पार्टी सभापति शेरबहादुर देउवालाई चिराउने पक्षमा हुनुहुन्न। काङ्ग्रेसमा अब शेरबहादुर देउवापछि को सभापति बन्ने व्यापक रूपमा बहस सुरु भएको छ। उत्तराधिकारी को बन्ने होडबाजी छ, धेरै छन् काङ्ग्रेसमा। गुटको कुरा गर्दाखेरि शेरबहादुर देउवाको विश्वासिलो व्यक्ति को हो त? विश्वासपात्र गगन थापा बन्न सक्नुहुन्छ? पूर्णबहादुर खड्काले दिनुहोला, विमलेन्द्र निधिले दिनुहोला, प्रकाशमान सिंहले त्यसै छोड्नुहोला, कृष्ण सिटौलाले के गर्नुहोला, गोपालमान श्रेष्ठ चुप लागेर बस्नुहोला अनि प्रकाश महतले गगन थापालाई सभापति बनाउनको लागि साँच्चीकै साथ दिनुहोला। काङ्ग्रेसभित्र धेरै गुटै गुट भएको कारणले अहिले नै भन्न सकिँदैन, तर शेरबहादुर देउवा शशाङ्क कोइरालाको पक्षमा उभिन सक्नुहुन्छ, धेरैको भनाइ छ। शेखर र गगनको बिचमा पनि आगामी महाधिवेशनमा सहकार्य हुने सम्भावना देखिँदैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। कङ्ग्रेसकै नेताहरूले सरकारमा बसेर सरकारको विरोध किन गरिराखेका छन्, यसको रहस्य के हो, हामी लगातार खोतल्नेछौँ। र भोलि प्रजातन्त्र दिवस, हाम्रो देशमा 7 साल फागुन 7 गते प्रजातन्त्र आयो। 104 वर्ष राणा शासनको अन्त्य भयो। प्रजातन्त्र आएको धेरै वर्ष भइसक्यो, तर पनि देशमा जनताले अझै पनि लोकतन्त्रको, प्रजातन्त्रको, गणतन्त्रको प्रत्याभूति गर्न पाएका छैनन्। तीनवटा व्यवस्था आयो देशमा, प्रजातन्त्रपछि लोकतन्त्र, लोकतन्त्रपछि गणतन्त्र। आज हामी हाम्रो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। जनता खुसी छैनन्। नेताहरूले जनताको भावना अनुसार कहिले पनि काम गरेनन्। किन जनताको भावना बुझेनन्? प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोलेका छन् र उनले भने, के भने पूर्व राजा ज्ञानेन्द्र शाहले? नेपालको इतिहास मेटिँदै गयो र देशको अस्तित्व सङ्कटमा पर्यो। जनताको भलो होस् भनेर आफूले राजगद्दी र सेवा सुविधा त्याग गरेको ज्ञानेन्द्र शाहको भनाइ छ। आफूलाई निषेध गरेर प्रजातन्त्र बलियो नबन्ने चेतावनी पनि पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको छ। दलहरूमा चेतना भए दलहरू अब सच्चिनै पर्छ, दलहरू सुध्रिनै पर्छ। प्रजातन्त्र भनेको जनताको शासन व्यवस्था हो। जनता खुसी छैनन्, जनतालाई खुसी राख्न दलहरू अब गम्भीर भएर लाग्नुको विकल्प छैन। देशमा धेरै किसिमको समस्याहरू छ, त्यतातिर सबैको ध्यान जाओस्। र कङ्ग्रेस सभापति शेरबहादुर देउवा यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्नुहुन्छ र प्रधानमन्त्रीले उहाँले साथ दिइरहनु भएको छ। अध्यादेश पारित गराउन उहाँले धेरै विकल्प खोज्नुभयो, तर अध्यादेश पारित हुने अवस्थामा अहिले देखिँदैन। यस्तो अवस्था छ। राष्ट्रिय सभामा आरसी रहेको नेपाल कम्युनिस्ट पार्टी यसले पनि अध्यादेशको विपक्षमा आफूलाई उभ्याएको छ। अब के होला त? माधव कुमार नेपाललाई कन्भिन्स गर्ने शेरबहादुर देउवाको चाहना पनि पुरा नहुने भएको छ। जसमा नेपाल अध्यादेशको विपक्षमा छ, लोकसभा पनि अध्यादेशको विपक्षमा छ। अध्यादेशलाई मधेस बेस पोलिटिकल पार्टीले स्वीकारेका छैनन्। भूमि सम्बन्धी अध्यादेशको उनीहरू विपक्षमा छन्। 5वटा अध्यादेश पारित हुने निश्चित छ, तर भूमि सम्बन्धी अध्यादेश सङ्कटमा छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रो देशको ऊर्जा मन्त्री दीपक खड्काको बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँ ऊर्जा मन्त्री भइसकेपछि ऊर्जा क्षेत्रमा के गर्ने जोस, जाँगर, हिम्मत, योजना र भिजन पनि ल्याउनु भएको छ। तर दीपक खड्कामाथि पनि संसदमा अनेकौँ प्रश्नहरू उठेको छ, तर आज उहाँले ती सबै प्रश्नको जवाफ दिनुभएको छ र ऊर्जा मन्त्री दीपक खड्काले विरोधीलाई गतिलो जवाब दिनुभएको छ र प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभएको छ, अब म चुप लागेर बस्दिनँ। र माओवादी अध्यक्ष प्रचण्डलाई उहाँले आफ्नो निशाना बनाउनु भएको छ र प्रचण्डसँग उहाँको व्यापक रूपमा असन्तुष्टि छ। प्रचण्डले किन जलस्रोत मन्त्रीको कुरा गर्ने हो भने, ऊर्जा मन्त्रीको कुरा गर्ने हो भने, ऊर्जा मन्त्रालयको कुरा गर्ने हो भने, हाम्रो देशमा ऊर्जा क्षेत्रको विकास र विस्तारको कुरा गर्ने हो भने माओवादीले 7 वर्षसम्म लगातार ऊर्जा मन्त्रालयको नेतृत्व गर्यो। कहिले वर्षमान पुन, कहिले पम्फा भुसाल, कहिले शक्तिबहादुर बस्नेत, तर ऊर्जा मन्त्रालय अगाडि बढेन। कहिले टोपबहादुर रायमाझी। ऊर्जा मन्त्रालयमा राम्रोसँग काम भएन माओवादीको पालामा। दीपक खड्का आइसकेपछि केही सुधारका योजनाहरू, मास्टर प्लानहरू ल्याउनु भयो। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेन गरेको प्रचण्डको आरोपलाई ऊर्जा मन्त्रीले आज ठाडै खारेज गर्नुभयो र भन्नुभयो, प्रचण्डजी आरोप पुष्टि गर्नुहोस्, पुष्टि गर्नुभयो भने म मन्त्री पदमा मात्र होइन सांसदमा पनि रहन्न र सांसद पदबाट राजीनामा दिन म तयार छु। र उहाँले भन्नुभएको छ, जथाभावी जे पाए त्यही नबोल्नुहोस् भनेर पनि प्रचण्डलाई उहाँले कडा चेतावनी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई देउता नै मान्नुपर्ने आवश्यकता नरहेको पनि दीपक खड्काको भनाइ छ। घिसिङलाई स्पष्टीकरण सोधेर अपमान गरेको प्रचण्डको अभिव्यक्तिप्रति उहाँले जवाफ दिँदै मन्त्री खड्काले भन्नुभयो, सञ्चालक समितिको निर्णय कार्यान्वयन नगरेको र सरकारलाई नटेर्ने घिसिङको प्रवृत्ति उजागर उहाँले गर्नुभएको छ। घिसिङले गरेको राम्रो कामको लागि भने धन्यवाद र पुरस्कार दिन सकिने मन्त्री खड्काको भनाइ छ। अब के होला त? आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। प्रचण्ड र ऊर्जा मन्त्री दीपक खड्काको अब वारपार जलस्रोत क्षेत्रमा ऊर्जा क्षेत्रको विकास र विस्तारमा प्रतिपक्षी दलको नेताले ऊर्जा मन्त्रीलाई लगाएका आरोपको आज उहाँले जवाब दिनुभएको छ मुखभरि। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी नयाँ अर्को एउटा सूचना दिन चाहन्छौँ। एमसिसी परियोजना स्थगित भएको छ। नेपालमा अमेरिकन सहायता संस्था एमसिसी अन्तर्गतको परियोजना किन रोकियो? 3 महिनाको लागि रोकिएको छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश अनुसार एमसिसीको सबै काम रोकिएको छ। हामी यसबारेमा विशेष रूपमा तपाईँहरूलाई नयाँ सूचना दिनेछौँ केही समयपछि।